नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। नेपाली कांग्रेसको विधानमा देखिएको विवादमा अनौपचारिक सहमति। अब कांग्रेसमा 9 पदाधिकारी रहने, कोषाध्यक्ष र प्रवक्ता मनोनित हुने, बाँकी निर्वाचित। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुस 11 गते अपराह्न 4 बजे बैठक बस्ने। अन्तर्प्रदेश परिषदको दोस्रो बैठकद्वारा अन्तर्प्रदेश सहजीकरण सम्बन्धी प्रतिवेदन अनुमोदन। पुस मसान्तभित्र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरिने। पार्टीलाई राजनैतिक, वैचारिक र सांगठनिक रूपमा एकताबद्ध बनाउन नेतृत्वसँग नेकपाका नेताहरूको माग। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुला नीतिको 40औं वर्ष पूरा। चीनको आर्थिक विकासमा कुनै पनि मुलुकले हस्तक्षेप गर्न नसक्ने राष्ट्रपति सीको भनाई। Lalitpur Patriots Everest Premier League क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायर राउन्डमा काठमाडौँ किङ्स 11 1 विकेटले पराजित। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र एपीएफ विजयी। च्यासल र मच्छिन्द्र क्लब 3-1 गोल अन्तरले पराजित। अब खबर विस्तारमा। नेपाली कांग्रेसको विधानमा देखिएको विवादमा अनौपचारिक सहमति जुटेको छ। लामो रस्साकसीपछि कांग्रेसमा पदाधिकारी विवाद मिलेको हो। सहमति अनुसार अब कांग्रेसमा 9 जना पदाधिकारी हुने भएका छन्, जसमध्ये कोषाध्यक्ष र प्रवक्ता बाहेक सबै निर्वाचित हुनेछन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष उपसभापति, महामन्त्री र सहमहामन्त्री दुई दुई जना राख्न सहमत भएका हुन्। यो सभापति देउवाले प्रस्ताव गरेको संख्या हो, तर निर्वाचन पद्धतिमा पौडेलको अडान सदर भएको छ। अब सभापति, उपसभापति, महामन्त्री र सहमहामन्त्री सबै महाधिवेशनले नै निर्वाचित गर्नेछ। कोषाध्यक्ष र प्रवक्ता मनोनित हुनेछन्। शीर्ष तहमा भएको सहमतिलाई केन्द्रीय कार्य समिति बैठकले अनुमोदन गर्नेछ र विधान संशोधन प्रस्तावलाई महासमिति बैठकमा पेश हुनेछ। विधान संशोधनमा सहमति हुन नसक्दा महासमिति बैठकको छलफल समेत प्रभावित हुँदै आएको छ। यसअघि नेपाली कांग्रेसको महासमिति बैठक स्थल मंगलबार बिहान केही बेर तनावग्रस्त बन्यो। जिल्ला सभापतिहरूले विधानको मस्यौदा प्रस्तुत नगरेसम्म बैठक सुरु गर्न नदिने अडान राखेपछि त्यहाँ महासमितिका सदस्यहरू बीचमै घम्साघम्सीको अवस्था सृजना भएको हो। जिल्ला सभापतिहरूले राखेको अडान विपरीत सभापति शेरबहादुर देउवाले बैठक सुरु भएको घोषणा गरेपछि जिल्ला सभापतिहरू मञ्चमै उक्लिएर होहल्ला गर्न थालेका थिए। जिल्ला सभापतिहरूले होहल्ला गर्न थालेपछि सभापति देउवाले बैठक स्थगित गर्नु परेको थियो। बैठक स्थगित भएपछि मञ्चमा माइक लिएर नुवाकोट कांग्रेस सभापति जगदीश नरसिंह केसीले बोल्न सुरु गरेपछि सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले माइक खोस्नु भएको थियो। माइक खोसाखोसपछि त्यहाँ घम्साघम्सीको अवस्था सृजना भएको हो। तर कांग्रेस सहमहामन्त्री महतले भने माइक तोडफोड गर्ने हरकत गरेपछि आफूले त्यसलाई रोक्ने प्रयास गरेको प्रतिक्रिया दिनुभएको छ।
पार्टी सभापतिले उसो भए विधान यो पछि हामी अहिलेलाई यो अहिले स्थगित भयो, यो महासमिति बैठक स्थगित भयो भनिसकेपछि पनि त्यहाँ एकजना जिल्ला सभापति माथि चढेर त्यहाँ भाषण गर्न थालेपछि अब त्यो राम्रो देखिएन। त्यसपछि फेरि त्यो माइक तोडेको पनि देखियो। भएको चाहिँ यति हो। तर कसैले पनि जुन आम महासमितिका सहभागी साथीहरू हुनुहुन्छ उहाँहरू जुन जसले त्यो हरकत त्यसको क्रियाकलाप गर्यो त्यसबाट सबै दुखित हुनुहुन्छ महासमितिका साथीहरू।
सोमबारको महासमिति बैठकमा पनि विधानको मस्यौदा बैठकमा पेश गर्न ढिलाइ नगर्न माग गर्दै होहल्ला गरिएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको हिउँदे अधिवेशन आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिका अनुसार पुस 11 गते दिउँसो 4 बजेका लागि अधिवेशन आह्वान गरिएको हो। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले अधिवेशन आह्वान गर्नुभएको हो। केही दिनअघि संसद भवन मर्मतको कार्य भइरहेको भन्दै अधिवेशन आह्वानमा ढिलाइ भएको कानून मन्त्री भानुभक्त ढकालले बताउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको महासमिति बैठकका कारण पनि अधिवेशन बोलाउन ढिलाइ भएको थियो। विधेयक अधिवेशन समेत भनेर भनिने गरेको यस अधिवेशनमा मुख्यत कानून निर्माणका कार्य अगाडि बढाइनेछ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, नागरिकता विधेयक लगायतका विधेयकहरू विचाराधीन छन्, जसलाई यसै अधिवेशनबाट टुङ्ग्याउने अपेक्षा लिइएको छ। अन्तर्प्रदेश परिषदको दोस्रो बैठकले अन्तर्प्रदेश सहजीकरण सम्बन्धी प्रतिवेदन अनुमोदन गरेको छ। प्रदेशको समस्या समाधानका लागि सुझाव सहित गृहमन्त्री रामबहादुर थापा नेतृत्वको कार्यदलले पेश गरेको अन्तर्प्रदेश सहजीकरण सम्बन्धी प्रतिवेदन मंगलबार बसेको परिषदको दोस्रो बैठकले अनुमोदन गरेको हो। प्रतिवेदनमा संघ र प्रदेश सरकारबीच देखिएको समस्या समाधानका लागि कार्यतालिका सहितको योजना समावेश गरिएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले जानकारी दिनुभयो।
कार्यदलले जुन तयार गरेका थिए समस्या समाधान गरी सहजीकरण गर्न, संघीयता कार्यान्वयनको सहजीकरण गर्ने जुन एउटा जुन रिपोर्ट थियो, त्यो रिपोर्टमा आज विस्तृत छलफल भई त्यसलाई अनुमोदन गरियो र त्यसमा खास गरेर अब सबै समस्याहरू त अब बिस्तारै समाधान हुँदै जाने कुरा हो, तर जे जति समस्याहरू उठेका थिए ती समस्याहरू आजको बैठकले पार्सियली भए पनि अब हामीलाई सहयोग नै गर्छ जस्तो लाग्छ।
प्रतिवेदनमा पुस मसान्तभित्र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरिसक्नुपर्ने सीमा तोकिएको छ। त्यसैगरी संघीय सरकारले माघभित्र प्रदेशमा आवश्यक कर्मचारी व्यवस्थापन गर्नुपर्ने उल्लेख गरिएको छ। चैत्रभित्र प्रदेशका लागि आवश्यक सबै कानून पनि संघीय सरकारले बनाइसक्नुपर्ने पनि प्रतिवेदनमा उल्लेख गरिएको मुख्यमन्त्री राउतले बताउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको निधन भएको छ। मंगलबार बिहान बुढा नीलकण्ठ स्थित आफ्नै निवासमा 93 वर्षको उमेरमा उहाँको निधन भएको हो। कलेजो सम्बन्धी रोगबाट पीडित उहाँ 2 दिनअघि मात्रै मेडिसिटी अस्पतालबाट डिस्चार्ज हुनुभएको थियो। उहाँका श्रीमती, 2 छोरा र 2 छोरी छन्। गिरीको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि मंगलबार निवासमै राखिएको छ। उहाँको बुधबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। गिरीको अन्त्येष्टिमा सरकारले सलामी अर्पण नगर्ने भएको छ। गिरीको दाह संस्कार भिआइपीको जसरी नभएर सर्वसाधारण नागरिककै जसरी हुने भएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री गिरीको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले ट्वीट गर्दै गिरीको निधनको खबरले आफूलाई दुःख लागेको र यस घडीमा गिरीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार र आफन्तजनप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ। राप्रपा अध्यक्ष कमल थापाले वरिष्ठ राजनीतिज्ञ गिरीको निधनबाट देशले निष्ठावान राष्ट्रवादी नेता गुमाएको बताउनु भएको छ। उहाँले आफूले पनि प्रेरणा स्रोत र मार्गदर्शक गुमाएको बताउनु भएको छ। थापाले शोक विज्ञप्ति जारी गरी गिरीको निधनले आफू स्तब्ध र मर्माहत भएको उल्लेख गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले पार्टीलाई राजनैतिज्ञ, वैचारिक र सांगठनिक रूपमा एकताबद्ध बनाउन पार्टी नेतृत्वसँग माग गरेका छन्। केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी पार्टी स्थायी समितिको मंगलबारको बैठकमा पनि नेताहरूले पार्टीका सबै निकायहरूको एकीकरणको काम सम्पन्न गर्न ढिलाइ भएकोमा पार्टी नेतृत्वको आलोचना गरेका थिए। उनीहरूले सरकारले जनअपेक्षा अनुसार पनि काम गर्न नसकेको भन्दै गुनासो पनि गरे। पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले बैठकमा पेश गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि मंगलबारको बैठकमा 8 जना नेता आफ्नो धारणा राख्ने क्रममा पार्टीलाई वैचारिक, राजनैतिक तथा सांगठनिक रूपले पनि एकताबद्ध बनाउन ढिलाइ नगर्न नेतृत्वको ध्यानाकर्षण गराएका वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो।
अहिले सरकारको बारेमा पनि पार्टीको बारेमा पनि पार्टी एकीकरण भयो, एकीकरण भइसकेपछि तलसम्म अहिलेसम्म एकीकरण भएको छैन। यी कुराहरूप्रति कतिपय गुनासा पनि आइरहेछन्। त्यसको साथसाथै अब चाँडोभन्दा चाँडो एकीकरण गर्नु पर्यो। पार्टीलाई वैचारिक रूपले पनि, राजनीतिक रूपले पनि, सैद्धान्तिक रूपले पनि, सङ्गठनात्मक रूपले पनि एकताबद्ध गर्नु पर्यो भन्ने भावना चाहिँ एकदम प्रबल रूपले उठेर।
मंगलबारको बैठकमा अध्यक्षद्वय ओली र दाहालको राजनैतिक प्रतिवेदनमाथिको छलफलमा नेताहरू केशव बडाल, टोपबहादुर रायमाझी, भीम रावल, योगेश भट्टराई, शङ्कर पोखरेल, सत्यनारायण मण्डल, सोमनाथ प्यासी र पृथ्वी सुब्बा गुरुङले भाग लिनु भएको थियो। सरकार र पार्टीको हालसम्मको काम कारबाहीबारे नेताहरूले बैठकमा आआफ्नो धारणा राख्नु भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी समिति बैठक बुधबार पनि बस्नेछ। 45 सदस्यीय नेकपा स्थायी समितिमा सोमबार 10 जना र मंगलबार 8 जना गरी 18 जना नेताहरूले मात्रै बोलेकाले बैठक अझै केही दिन लम्बिन सक्ने पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। शनिबारबाट सुरु भएको नेकपा स्थायी समिति बैठकमा सचिवालय सदस्य वामदेव गौतमले आफूप्रति पूर्वाग्रही दृष्टिकोण राखेको भन्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको चर्को आलोचना गर्नुभएको थियो। सभामुख कृष्णबहादुर महराले विपद व्यवस्थापनका लागि संवैधानिक, कानूनी र नीतिगत व्यवस्थामा सुधार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। विपद सर्जित विस्थापन राष्ट्रिय सम्मेलनको काठमाडौँमा उद्घाटन गर्दै सभामुख महराले विपत्तिमा परेका बेला जीवधनको क्षति न्यूनीकरणका लागि स्रोत, साधन तथा पूर्व तयारीको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले विपद विस्थापनमा परेका नागरिकलाई संकटको सामना गर्न सक्ने गरी सशक्तिकरण अभियान सञ्चालन गर्न पनि सरकारलाई आग्रह गर्नुभयो।
प्राकृतिक तथा मानव सिर्जित जुनसुकै खालका विपदका घटनाबाट हुन सक्ने जीवधन तथा सम्पत्तिको क्षतिलाई न्यून गर्न तथा विस्थापितहरूलाई उचित मानवीय तथा अधिकार मैत्री सहायता प्रदान गर्ने नीति तय गर्नु जरुरी छ। यसका लागि हामीले विपदमा हुन सक्ने सङ्कटपूर्ण मानवीय बसाइसराईलाई मध्यनजर गरी आवश्यक क्षमतालाई वृद्धि गर्ने र प्रभावित समुदायलाई समेत समस्या सामना गर्न सशक्तिकरण गर्ने नवीनतम कार्यक्रमको आरम्भ हुन जरुरी छ। विगतमा विपदका कारण जुन खालको असुरक्षित एवं कतिपय अवस्थामा पीडितहरूले गन्तव्यहीन यात्रा तय गर्नु पर्यो, यसको प्रमुख कारण पूर्व तयारीको अभाव र उपलब्धता स्रोत साधनको समेत उचित परिचालन हुन नसक्नु नै थियो। यसका निम्ति संवैधानिक, कानुनी एवं नीतिगत अवस्थामा आवश्यक परिमार्जन गर्नु।
नेपाल भूकम्प लगायतका प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको मुलुकभित्र पर्ने भन्दै उहाँले त्यसबाट बच्ने उपायबारे जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न पनि सरोकारवाला निकायको ध्यानाकर्षण गराउनुभयो। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले सिकाएको पाठबाट सिकेर नेपालले विपत्तिका बेला अपनाउनु पर्ने सावधानी सम्बन्धी ठोस नीति तय गर्नुपर्ने उहाँको भनाइ थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले वैदेशिक रोजगारीमा रहेका विकृति विसंगतिलाई छिट्टै समाप्त पार्ने बताउनु भएको छ। 18औं अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री विष्टले वैदेशिक रोजगारमा गएका लाखौं युवाहरूको जिन्दगी धरापमा पर्ने गरी वैदेशिक रोजगारीमा अपारदर्शी देखिएको उल्लेख गर्दै त्यसलाई अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएका श्रमिकहरूलाई न्याय दिन सरकार लागि परेको समेत बताउनुभयो।
वैदेशिक रोजगारीमा जुन प्रकारका विकृति, विसङ्गति, अपारदर्शिताहरू विद्यमान छन्, यी पक्षहरूलाई कायमै राखेर लाखौं युवाहरूको, लाखौं श्रमिकहरूको जिन्दगीलाई धरापमा पार्ने अवस्थाले निरन्तरता पाउन सक्दैन। वैदेशिक रोजगारीमा जुन प्रकारका अपारदर्शी खेल र प्रयत्नहरू विगतमा लामो समयदेखि जारी रहे, यो प्रकारको अवस्थाले देशभित्र वा बाहिर प्रोत्साहन पाउने सम्भावना बिस्तारै समाप्त बन्दैछ।
यस वर्ष श्रमको सम्मान गर्न आह्वान गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवस विश्वभर मनाइँदैछ। सन् 1990 डिसेम्बर 18 तारिक आप्रवासीहरूको अधिकार संरक्षण सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि अनुमोदन गरिएको सम्झनामा सन् 2000 देखि यो दिवस मनाउन थालिएको हो। विश्वमा हाल करिब 80 लाख मानिसहरू आप्रवासीका रूपमा रहेका छन्। राष्ट्रिय सभाका सांसदहरूले विस्तृत परियोजना प्रतिवेदन DPR तयार नभई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अघि नबढाउन सरकारलाई सचेत गराएका छन्। संघीय संसद राष्ट्रिय सरोकार तथा समन्वय समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकमा बोल्दै राष्ट्रिय सभाका सांसद सुरेन्द्र राज पाण्डे र खिमलाल भट्टराईले विमानस्थल निर्माणको काम सुरु गर्नु अघि नै स्थानीय जनताको माग सम्बोधन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। स्थानीय जनताको उचित बसोबासको व्यवस्था गरेर मात्रै आयोजना अघि बढाउन उपयुक्त हुने सांसदहरूको भनाइ छ।
डिपिआर बनाएपछि मात्रै कति जमिन चाहिने, कति रुख काट्ने, कति घर हटाउनु पर्ने नहटाउनु पर्ने, पहिलो काम यो डिपिआर चाहिँ निर्माण कार्य सुरु हुनुभन्दा पहिले गर्नु पर्यो र तुरुन्त सुरु गर्नु पर्यो भनेर चाहिँ नि हामीले एउटा भन्नुपर्छ जस्तो मलाई लाग्छ। बस्ती जुन त्यो टाँगिया बस्ती र अर्को काठघाट कि काठगाउँ काठीगाउँ होइन, त्यसको चाहिँ नि स्थानान्तरण गर्नु पर्यो। त्यसलाई चाहिँ उपयुक्त के भन्छ त्यो मुवा के भन्छ त्यो बस्तीको व्यवस्थापन, बस्तीको चाहिँ त्यसको लागि चाहिँ नि उपयुक्त व्यवस्थापन गर्नु पर्यो भनेर भन्नु। अब उनीहरूको चाहिँ नि माग पनि छ, त्यसको लागि यथासम्भव एयरपोर्टबाट नजिक हुने स्थानमा खोजेर चाहिँ नि त्यसलाई स्थानान्तरण गर्ने र उपयुक्त मुआब्जाको व्यवस्था गर्ने भन्नु पर्यो। र त्यो अर्को काठगाउँ त्यो चाहिँ थारू बस्ती रहेछ,
सबै सरोकार पक्ष यो विमानस्थल बन्नुपर्छ भन्ने कुरामा एकमत रहेछ।
त्यो आउँदैन,
चाहे नगरपालिकाका पदाधिकारीहरू वा नगरपालिका वा चाहिँ स्थानीय बस्तीका मानिसहरू सबै चाहिँ यो विमानस्थल कुनै पनि हालतमा बनोस् भन्ने त्यस्तो एउटा उत्कट अभिलाषा चाहना भएको चाहिँ हामीले पाइयो।
विवादमा आउँछ।
त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। र अब के के गर्नुपर्छ त हामीले? अब यो विमानस्थल छिटोभन्दा छिटो यसको सुरुवात हुनुपर्छ।
आगामी 4 वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिइएको सो राष्ट्रिय गौरवको आयोजनाको लागत 1 खर्ब 20 अर्ब अनुमान गरिएको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नेपाली कांग्रेसको विधानमा देखिएको विवादमा अनौपचारिक सहमति। अब कांग्रेसमा 9 पदाधिकारी रहने, कोषाध्यक्ष र प्रवक्ता मनोनित हुने, बाँकी निर्वाचित। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुस 11 गते अपराह्न 4 बजे बैठक बस्ने। अन्तर्प्रदेश परिषदको दोस्रो बैठकद्वारा अन्तर्प्रदेश सहजीकरण सम्बन्धी प्रतिवेदन अनुमोदन। पुस मसान्तभित्र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरिने। पार्टीलाई राजनैतिक, वैचारिक र सांगठनिक रूपमा एकताबद्ध बनाउन नेतृत्वसँग नेकपाका नेताहरूको माग। सरकारी जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुला नीतिको 40औं वर्ष पूरा। चीनको आर्थिक विकासमा कुनै पनि मुलुकले हस्तक्षेप गर्न नसक्ने राष्ट्रपति सीको भनाई। Lalitpur Patriots Everest Premier League क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायर राउन्डमा काठमाडौँ किङ्स 11 1 विकेटले पराजित। र ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी र एपीएफ विजयी। चासल र मसिन्द्र क्लब 3-1 गोल अन्तरले पराजित।
विश्रामपछि स्वागत छ। अब बाँकी खबर। पर्साको जगन्नाथपुर गाउँपालिका पाणेपुरमा तस्करले प्रहरीमाथि आक्रमण गरेर हतियार खोसेका छन्। आक्रमणमा परी 3 प्रहरी घाइते भएका छन्। प्रहरी चौकी पेडारी गुठीको गस्तीमा रहेको टोलीमाथि मंगलबार बिहान आक्रमण भएको हो। आक्रमणमा नेपाल प्रहरीका असै विष्णुदेव यादव, प्रहरी हवलदार प्रेम बहादुर राणा र अर्जुन चौधरी घाइते भएका छन्। उनीहरूको अवस्था सामान्य छ। तस्करले आक्रमण गरेर हतियार समेत लुटे पनि घटनास्थल भन्दा केही परबाट बरामद भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा भारततर्फ लैजाँदै गरेको डिजलसहित दुईजनालाई नियन्त्रणमा लिन खोज्दा प्रहरीमाथि नै आक्रमण भएको प्रहरीले जनाएको छ। भारतमा भन्दा नेपालमा इन्धन सस्तो पर्ने भएकाले पछिल्लो समय नेपाल भारत सीमामा तस्करी हुने गरेको छ। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मोर्चाका संयोजक सीपी गजुरेलले वर्तमान सरकारले जनताका लागि केही पनि गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको हो। सुखी नेपाली समृद्ध नेपाल बनाउने सरकारको घोषणा कहाँ गयो भनी गजुरेलले सरकारलाई प्रश्न गर्नुभयो।
अहिलेको विद्यमान जो सरकार छ, यो सरकारले आफू सत्तामा जानुभन्दा अगाडि समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको थियो र जनतालाई केही अपेक्षा पनि थियो त्यो सरकारबाट। तर दुर्भाग्यको कुरा, अहिले 9 महिना बितिसक्दा यो सरकारले जनतालाई के दियो? समृद्धि दियो कि सुखी दियो, सुख दियो कि के दियो भन्ने कुरा अब जग जाहेर छ। सबभन्दा पहिले त त्यसले महँगी दियो, जनताको ढाडै सेक्ने खालको महँगी। त्यहाँबाट 3 तहमा कर लगाएर एउटै परिवार र एउटै व्यक्तिले 3टा कर तिर्न नसकेर जनताको हालत खराब भएको छ।
पत्रकार सम्मेलनमा मोर्चाले सरकार विरुद्ध जागरण अभियान सञ्चालन गर्ने निर्णय गरिएको पनि जानकारी गराएको छ। मोर्चाले आगामी चैत्र 24 गते राष्ट्रिय सम्मेलन गर्ने गरी संगठन विस्तारको कामलाई अघि बढाउने निर्णय गरेको छ। नेपाल बौद्ध इङ महासंघको आयोजनामा शेर्पा सेवा केन्द्र बौद्धमा प्राणीदान पूजापाठ सुरु भएको छ। शाक्यमुनि बुद्धको जन्मभूमि नेपाल लगायत विश्वमै दिगो शान्ति, सुख, समृद्धि फैलाउन कार्यक्रम आयोजना गरिएको नेपाल बौद्ध इङ महासंघका अध्यक्ष सेङडाक टुल्कु रिम्पोछेले जानकारी दिनुभयो। दैनिक बिहान 7:30 बजेदेखि अपराह्न 4 बजेसम्म हुने पूजापाठमा महायान बौद्ध परम्परा अनुसार शरणगमन, बोधिचित्त उत्पाद, प्रज्ञा परामिडा हृदय सूत्र, आचार्य पद्मसम्भवका सप्त परिच्छेद, आर्य भद्राचार्य प्रणिधान राजा, आर्य मञ्जुश्री नाम संगीति, तारा स्तुति आदिको साथै मंगल परिणामनाको पाठ गरिनेछ। पूजा स्थलमा रंगीचंगी विभिन्न आकारमा निर्माण गरिएको तोर्माको साथै 8 प्रकारका पूजा र निर्मल जल सजाएर पूजा गरिरहेका छन्।
र यो गर्नुको कारण चाहिँ के थियो त भने देशमा दिगो शान्तिको लागि हो र अब यसमा सम्बन्धित सबै प्राणीको उद्धार र यहाँ जति पनि प्राणीहरू छ तिनीहरूको मानव अधिकारको कुरालाई होस् अथवा आफ्नो धर्मलाई राम्रोसँग अभ्यास गर्दै ध्यान साधना गर्दै बुद्धत्व अथवा बोधि चित्तलाई हासिल होस् भन्ने एउटा अपेक्षा राखेर यो मल्लम प्रणिधान कार्यक्रम सुरु भएको छ।
नेपाल बौद्ध इङ महासंघले 2066 सालदेखि वार्षिक रूपमा पवित्र स्थल बौद्धनाथ चैत्य परिसरमा यो मोनलम कार्यक्रम आयोजना गर्दै आएको भए पनि बौद्धनाथ चैत्य दर्शन तथा परिक्रमा गर्नेहरूलाई असहज हुने भएकाले यस वर्ष शेर्पा सेवा केन्द्रमा आयोजना गरिएको बताइएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन कार्यालय परिसरभित्र रहेको एक भवनमा मंगलबार बिहान आगलागी भएको छ। सिंहदरबारको दक्षिणतर्फ रहेको सर्वोच्च अदालतको फैसला कार्यान्वयन कार्यालय परिसर स्थित पहिले जिल्ला अदालत रहेको पुरानो भवनमा आगलागी भएको हो। विद्युत सर्ट भई आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। भवन पुरानो र जीर्ण भएकाले प्रयोगमा भने आएको थिएन। भवनको भुइँतलामा भएको आगलागी केही समयमै नियन्त्रणमा आएको थियो। अब पालो आर्थिक खबरको।
सांसदहरूले अन्तरिम लेखा परीक्षण गर्ने कानूनी व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका छन्। संसद अर्थ समितिको बैठकमा लेखा परीक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै उनीहरूले बढ्दो बेरुजु घटाउन पनि आन्तरिक लेखा परीक्षणको व्यवस्था तत्काल गर्न सरकारसँग माग गरेका हुन्। बैठकमा सांसद भरत कुमार शाहले बेरुजु बढ्ने अवस्था भएको निकायमाथि तत्काल लेखा परीक्षण गर्ने गरी अन्तरिम लेखा परीक्षणको कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
इन्ट्रिम लेखा परीक्षणको व्यवस्था छैन यसमा। इन्ट्रिम जस्तो हामीहरू वार्षिक लेखा परीक्षण गर्छौँ, राष्ट्रपतिलाई बुझाउँछौँ र त्यही पार्लियामेन्टमा आउँछ, हामी छलफल गर्छौँ। अरू देशमा के छ भने कुनै ज्वलन्त इस्युहरू आयो भने त्यसलाई तुरुन्तै लेखा परीक्षण गरेर प्रतिवेदन, किन महालेखा परीक्षण हाम्रो संवैधानिक निकाय हो र कुनै पनि हिसाब किताबको हेर्न ऊभन्दा आधिकारिक निकाय अर्को होइन। त्यसकारण त्यो इन्ट्रिम लेखा परीक्षण कुनै चिजको जरुरी पर्यो भने तुरुन्त त्यसलाई लेखा परीक्षण गरेर त्यसलाई सार्वजनिक गर्ने पद्धति अरू देशहरूमा छ, त्यो हाम्रोमा जस्तै भारतमा अहिले भनौँ राफेलको त्यत्रो त्यहाँ ठुलो बवाल भइरहेछ, त्यो राफेलको केसमा पनि अन्तरिम लेखा परीक्षण गरे नि त तिनीहरूले, राफेलको मात्रै लेखा परीक्षण गरेर राख्यो होइन।
गत वर्षको एउटा बेरुजु अङ्क लेखेर अब उपरान्त बेरुजु नहुने स्थिति तयार गर्न भनेर लेखा परीक्षण गर्नेलाई नै सुरुदेखि नै यो ऐन किन जारी भयो भन्दाखेरि बेरुजु आउन नदिने ढङ्गले आएको र कार्यालयका हाकिमहरूलाई पनि यो त बेरुजु आउन दिन नहुने रहेछ, यो लेखा परीक्षणमै समात्ने रहेछ बेरुजु भयो भन्ने एउटा त्यो सतर्कताको लागि प्रस्तावनामा मैले यहाँ लेखेँ। अब भाषा मिलाउनु पर्दा अब 74-75 सम्मको रु 5 खर्ब 8 करोड फरक फारक गर्न, अब लेखा परीक्षण गर्दाखेरि त्यो फरक फारक पनि हुनु पर्यो, अर्को वर्ष त त्यो फरक फारक हुनु पर्यो कि बेरुजुलाई बढाउँदै लानु पर्यो।
हाल मुलुकमा बेरुजु 5 खर्ब 8 करोड पुगेको छ। त्यसलाई फर्च्यौट गर्दै लैजाने गरी कानून बनाउनु पर्ने सांसदहरूको सरकारसँग माग छ। बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संविधान अनुकूल हुने गरी लेखा परीक्षण ऐन संशोधन गर्न सरकारले विधेयक संघीय संसदमा छलफलका लागि पेश गरेको स्पष्ट पार्नु भएको थियो।
नेपालको संविधानका प्रावधानहरू र लेखा परीक्षण ऐनलाई पनि संविधान चिनाउनु पर्ने र संविधानमा भएका व्यवस्था अनुसार गर्नुपर्ने कुराहरू। दोस्रो चाहिँ लेखा परीक्षण सम्बन्धी असल अभ्यासहरूलाई पनि हामीले अघि बढाउँदै लैजानुपर्ने र जनउत्तरदायी सरकारले अझ बढी करको उपयोगको बारेमा, सदुपयोगको बारेमा अझ बढी जिम्मेवार हुनुपर्ने गरी जानुपर्ने भएको। र तेस्रो चाहिँ हाम्रा केही अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन् अडिटिङ स्ट्यान्डर्ड्समा, त्यसो हुनाले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप पनि बनाउनु पर्ने भएको हुनाले यसलाई परिमार्जन गर्ने गरी सदनमा विधेयकको मस्यौदा प्रस्तुत गरिएको हो।
अर्थमन्त्रीले सरकारलाई जनताप्रति उत्तरदायी बनाउन पनि सरकारले लेखा परीक्षण सम्बन्धी कानून संशोधन गर्न लागेको जानकारी दिनुभयो। आइतबार र सोमबार उकालो लागेको शेयर बजार मंगलबार भने दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 14.61 बिन्दुले घटेर 1168.17 बिन्दुमा झरेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.04 बिन्दुले घटेर 248.59 बिन्दुमा पुगेको छ। स्टकका अनुसार मंगलबार कुल 159 कम्पनीको 14,78,724 किता सेयर 53,23,25,646 मूल्यमा खरिद बिक्री भए। कारोबार भएका 10 उपसमूहमध्ये 8 उपसमूहको सेयर ओह्रालो लागेका छन् भने 2 उपसमूहको सेयर वृद्धि भएको छ। उत्पादन 9.31 र अन्य 5.38 बिन्दुले बढेको छ। यस्तै बैंकिङ 15.64, होटल 5.54, विकास बैंक 20.72, जलविद्युत 16.14, वित्त 0.36, निर्जीवन बीमा 192.32, लघुवित्त 18.48 र जीवन बीमा 49.93 बिन्दुले घटेका छन्। अब पालो अन्तर्राष्ट्रिय खबरको।
चिनिया राष्ट्रपति सी जिनपिङले चीनको आर्थिक विकासको मार्गका बारेमा कुनै पनि मुलुकले हस्तक्षेप गर्न नसक्ने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुल्ला नीतिको 40औं वर्षका अवसरमा बेजिङमा आयोजित विशेष समारोहमा सम्बोधन गर्दै राष्ट्रपति सीले चीनको विकास र प्रगति त्यही नीतिका आधारमा निरन्तर अगाडि बढेको र त्यसलाई छाड्न नसकिने बताएका हुन्। चिनिया ग्रेट हल अफ the पिपुलमा आयोजित भव्य समारोहमा सम्बोधन गर्दै राष्ट्रपति सीले आर्थिक सुधारका क्षेत्रमा चीनले थप कार्य गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले हालको एकदलीय राजनैतिक प्रणालीबाट विचलित नहुने र अरू कुनै पनि मुलुकबाट आदेश लिएर काम नगर्ने पनि बताए। समाजवादको झण्डा चिनिया भूमिमा अझै उचाइका साथ सदैव फरफराइरहने उनको भनाइ थियो। चिनिया सुधार एवं खुल्ला नीति देङ सियाओपिङको कार्यकालमा सन् 1978 डिसेम्बर 18मा आजकै दिन शुभारम्भ भएको थियो। 40 वर्षअघि ग्रामीण क्षेत्रमा 97.5% रहेको गरिबी गत वर्षसम्म आइपुग्दा 3.1%मा झरेको छ। भारतको मध्य प्रदेश र छत्तीसगढमा बनेको कंग्रेस सरकारले किसानहरूले लिएको ऋण मिनाहा गर्ने निर्णय गरेको छ। मध्य प्रदेशमा कांग्रेस नेता कमलनाथ र छत्तीसगढमा भूपेश बघेलले मुख्यमन्त्री पदको शपथ लिएको केही घण्टामा नै उक्त निर्णयमा हस्ताक्षर गरेका हुन्। मध्य प्रदेश सरकारको निर्णय अनुसार प्रति किसान 2 लाख भारतीय रुपैयाँ ऋण मिनाहा गरिनेछ। यस्तै छत्तीसगढ सरकारले 16,65,000 भन्दा धेरै किसानहरूको 6,100 करोड भारतीय रुपैयाँ मिनाहा गरेको जनाइएको छ। कमलनाथ र बघेलले निर्वाचन पूर्व कांग्रेसले किसानहरूलाई गरेको बाचा अनुसार ऋण मेनाहा गरेको बताए। भारतीय कांग्रेसका अध्यक्ष राहुल गान्धीले हालै भएको विधानसभा निर्वाचन अघि कांग्रेस नेतृत्वको सरकार बने 10 दिनभित्रै किसानहरूको ऋण मेनाहा गर्ने बताएका थिए। उनले केन्द्रमा रहेको मोदी सरकार किसानका आवश्यकता र अवस्थाप्रति संवेदनशील नरहेको बताएका थिए। सोमबार ट्वीट गर्दै राहुलले कांग्रेसले मध्य प्रदेशमा ऋण मेनाहा गरेको र अब राजस्थान र छत्तीसगढमा ऋण मेनाहा गरिने जनाएका थिए। हालै भएको विधानसभा निर्वाचन मार्फत कांग्रेसले भारतको 3 प्रदेश मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा सरकार बनाएको छ। अब पालो खेल खबरको। Lalitpur Patriots Everest Premier League EPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको क्वालिफायर राउन्डमा काठमाडौँ किङ्स इलेभेनलाई 1 विकेटले पराजित गर्दै ललितपुर फाइनलमा पुगेको हो। 109 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा नै विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ललितपुरको जितमा योगेन्द्र सिंह कार्कीले अभिजित 28 रन बनाए। त्यस्तै कुशल भुर्तेलले 29, कप्तान ज्ञानेन्द्र मल्लले 21 र पवन श्राफले 19 रन बनाए। बलिङतर्फ भने काठमाडौँका प्रदीप शाहुले 3 विकेट लिए। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभर सकिन 1 बल बाँकी छँदा सबै विकेटको क्षतिमा 108 रन मात्रै बनाएको थियो। काठमाडौँका लागि कप्तान रोहन मुस्ताफाले 32 रन बनाएका थिए। उनले 20 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए। काठमाडौँका लागि सागर पुनले 29 रन बनाए। उनले 30 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै सिद्धान्त लोहनीले 16 रन बनाए। काठमाडौँले अब फाइनल प्रवेशका लागि एलिमिनेटर राउन्डको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। एलिमिनेटरमा भने भैरहवा ग्लाडिएटर्स र चितवन टाइगर्स बीच प्रतिस्पर्धा हुने भएको हो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले च्यासल युथ क्लबलाई पराजित गरेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा मंगलबार भएको खेलमा मनाङले च्यासललाई 3-1 गोल अन्तरले पराजित गर्यो। मनाङको जितमा एडेलाजा, ओलावा आफिज र विमल राणाले गोल गरे। च्यासलका देवेन्द्र तामाङले पेनाल्टीमा एक गोल फर्काएका थिए। खेलको 16औं मिनेटमा एडेलाजाले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। 72औं मिनेटमा अफिजले एकल प्रयासमा गोल गर्दै मनाङलाई 2-0 को स्थितिमा पुर्याए। खेल सकिन 2 मिनेट बाँकी छँदा विमल राणाले गोल गर्दै मनाङलाई जितको नजिक पुर्याएका थिए। खेलको अन्तिम समयमा च्यासलले पेनाल्टी मार्फत एक गोल फर्कायो। जितसँगै मनाङले 9 खेलबाट 21 अङ्क जोडेको छ। च्यासल 13 अङ्कसहित तालिकाको 7औं स्थानमा यथावत छ। यस्तै मंगलबार नै भएको पहिलो खेलमा विभागीय टिम एपीएफले मच्छिन्द्र क्लबलाई पराजित गरेको छ। एपीएफले मच्छिन्द्रलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। खेलको चौथो मिनेटमा आशिष लामाले गोल गर्दै एपीएफलाई अग्रता दिलाएका थिए। लगत्तै श्याम कुमार नेपालीको पासमा युवराज खड्काले हेड गोल गर्दै एपीएफको अग्रता दोब्बर बनाए। 34औं मिनेटमा मच्छिन्द्रका अल्बा एडिमोलाले गोल फर्काए। खेल सकिन 1 मिनेट बाँकी छँदा रूप बहादुर लामाले गोल गर्दै एपीएफको जित सुनिश्चित गरेका थिए। जितसँगै एपीएफले 9 खेलबाट 13 अङ्क जोडेर तालिकाको 8औं स्थानमा रहेको छ। मच्छिन्द्र 3 अङ्कसहित तालिकाको पुच्छारमा यथावत छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नेपाली कांग्रेसको विधानमा देखिएको विवादमा अनौपचारिक सहमति। अब कांग्रेसमा 9 पदाधिकारी रहने, कोषाध्यक्ष र प्रवक्ता मनोनित हुने, बाँकी निर्वाचित। राष्ट्रपति भण्डारीद्वारा संसदको हिउँदे अधिवेशन आह्वान। पुस 11 गते अपराह्न 4 बजे बैठक बस्ने। अन्तर्प्रदेश परिषदको दोस्रो बैठकद्वारा अन्तर्प्रदेश सहजीकरण सम्बन्धी प्रतिवेदन अनुमोदन। पुष मसान्तभित्र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग गठन गरिने। पार्टीलाई राजनैतिक, वैचारिक र सांगठनिक रूपमा एकताबद्ध बनाउन नेतृत्वसँग नेकपाका नेताहरूको माग। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गरेको ऐतिहासिक सुधार एवं खुला नीतिको 40औं वर्ष पूरा। चीनको आर्थिक विकासमा कुनै पनि मुलुकले हस्तक्षेप गर्न नसक्ने राष्ट्रपति सीको भनाई। Lalitpur Patriots Everest Premier League क्रिकेटको फाइनलमा प्रवेश। क्वालिफायर राउन्डमा काठमाडौँ किङ्स 11 1 विकेटले पराजित। र ए डिभिजन फुटबलमा मनाङ मर्स्याङदी र एपीएफ विजयी। च्यासल र मच्छिन्द्र क्लब 3-1 गोल अन्तरले पराजित। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।